जसरी पनि फर्केर आऊ तिमी। आमाको रात भनेपछि सधैँ रोएर जान्छ, सधैँ रोएर जान्छ, कहिले पनि आँखा उभानो हुँदैन, पल पल बिहोस हुने हो। मैले मात्रै।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ आमा हाम्रो अफिसमा हुनुहुन्छ। यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु, सबैले खोजीका लागि साथ दिन आग्रह गर्छु। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। निरन्तर रूपमा हराएका नागरिकहरू खोज्ने एउटा प्रयास जारी छ। धेरैको परिवारमा खुसी फर्किएको छ, केही खुसी फर्किने क्रममै छन्, केही खुसी फर्किनेवाला त थियो तर चाहेर पनि नसकिँदो रहेछ। धेरै कुराहरू छन्, आफ्नो अवस्था छ हाम्रो कर्ममा पनि। अहिले आमा त्यही आशा देखेर मेरो छोरा भेटिन्छ कि भनेर यहाँ आउनु भएको छ। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। आमा नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम
बिर्मी।
के?
बिर्मी हो।
बिनु
बिर्मी हो।
बिर्मी?
हजुर।
बिर्मी के?
बिर्मी कामी हो।
कामी। घर कहाँ हो तपाईँको?
हजुर। रुकुम हो घर त।
रुकुम कुन ठाउँ हो?
रुकुम अर्मा
अर्मा।
सानोबारी गाउँपालिका भन्छन् के अरे।
अर्मा सानोभरि गाउँपालिका। छोराको नाम के हो?
अर्जुन कुमार रसाइली।
अर्जुन कुमार रसाइली। कसरी सम्पर्कविहीन भए अर्जुन?
म लाइसेन्स निकाल्छु भन्नु गएको।
कति वर्षको हुनुहुन्थ्यो उहाँ आमा? कति वर्षको हुनुहुन्थ्यो आमा?
24 वर्ष थियो।
24 वर्षको। हराए कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष भयो। अहिले 28 वर्षको पुगे उनी अर्जुन। घरबाटै हिँडेको? उही रुकुमबाटै सानो
होइन, यहीँ बुटोलबाटै हो।
बुटोल हो बस्ने?
हजुर।
बुटोल कुन ठाउँ बस्ने?
बाह्रमा बस्छौँ।
बुटोल कुन ठाउँ बस्ने?
बुटोल नयाँ गाउँ बस्छौँ।
नयाँ गाउँ। हजुर पनि त्यही बस्नुहुन्छ? केही भन्न चाहनुहुन्छ छोरालाई कहीँ भएको भए?
कहीँ 6 महिनापछि बाबु मलाई यस्तो नरुवा।
आफ्नै भाइ।
हजुर, मेरो कोपिला रसाइली।
हजुरको नाम के हो? कोपिला रसाइली।
हजुर।
भाइलाई के भन्न चाहनुहुन्छ?
भाइ त जहाँ भए पनि होइन, कतै नराम्रो अप्ठ्यारोमा कोहीले पारेको छ, त्यस्तो परिबन्धमा भए पनि हामी जस्तो सुकै परिबन्धबाट पनि निकालेर लिएर आउँछौँ। हाम्रो तिमी बिना कोही पनि छैन भाइ, तिमीले सोच्नुपर्छ। बुवा भनेको हामीले देख्न पाएनौँ कस्तो हुनुहुन्थ्यो। मेरो बाबा हुनुहुन्न सर, अनि भाइ 1 वर्षको, दिदी 4 वर्षको, म 2 वर्षको हुँदा बाबाले छोडेर जानुभएको रहेछ। एउटा फोटो पनि छैन बाबाको हेर्नलाई। हाम्रो आधार भनेको भाइ नै थियो, तर त्यो भाइ पनि कहाँ गायब भयो थाहा छैन। म बिन्ती गर्छु तिमीलाई भाइ, जसरी पनि फर्केर आऊ तिमी। आमाको रात भनेपछि सधैँ रोएर जान्छ, सधैँ रोएर जान्छ, कहिले पनि आँखा उभानो हुँदैन, पल पल बिहोस हुने हो। मैले मात्रै कति सम्हाल्न सक्छु र? तिम्रो अन्तिम सास म बिन्ती गर्छु, अन्तिम सास तिम्रो काखमा फेर्न परोस् मेरो आमाले। मलाई तिम्रो आग्रह, तिमीलाई त्यही आग्रह छ, मेरो अन्तिम सास मेरो आमाले तिम्रो काखमा फेर्न परोस्, मेरो भाइको काखमा। म बिन्ती गर्छु तिमीलाई।
भाइ कतिजना दाजुभाइ?
एउटा मात्रै हो सर, त्यति एउटा मात्रै हो।
त्यति हो बाबु।
अर्जुन रसाइली अहिले 28 वर्षको पुग्नुभयो, 4 वर्ष भयो हराएको।
हजुर, अर्जुन कुमार सर। हजुर हजुर, 4 वर्ष भयो, 2078 साल।
हजुरहरूको पहिल्यै उता रुकुमै हो?
रुकुमै हो सर हाम्रो भाइ जन्म।
रुकुम कुन ठाउँ?
रुकुम खलङ्गा बस्छौँ।
खलङ्गा
जन्मस्थान चाहिँ जन्मेको सानोभेरी गाउँपालिका अर्मा काँडा भन्ने नाम हो, जिल्ला रुकुम हो।
ए हुन्छ, म बुझ्छु। अब कसरी हराए? बुटोलबाट हिँडेको होइन त?
हजुर, बुटोल नयाँ गाउँबाट हिँडेको। 2000 लाइसेन्स बनाउँछु म, डोजर सिकिरहेको थियो भाइले, लाइसेन्स बनाउँछु।
त्यस्तो केही भनेर हिँडेका हुन् र?
अनि अब प्रमाणपत्र नभएर काम गर्न नसकिँदो रहेछ, सबैले प्रमाणपत्र खोज्दा रहेछन्, म अब पर्फेक्ट भएँ, अब लाइसेन्स बनाउँछु भनेर। मेरो भाइ त्यस्तो त केही पनि थिएन सर, एकदमै सोझो थियो, सिधा थियो, एकदमै राम्रो थियो मेरो भाइ। कस्तो परिबन्धमा पर्यो कि के भयो कि, हामीलाई एकदम पीडा हुन्छ सर सम्झ्यो भने। हजुरको भिडियोहरू हेरेर हामी त्यति टाढाबाट आमाले जानै पर्छ, अर्जुन बाबुले मेरो छोरा भेटाइदिनुहुन्छ, सबैको भेटाइदिनुहुन्छ भने मेरो छोरा भेटाउनुहुन्छ भन्ने आशले आएका छौँ।
हेरेर म त कति भेटाइदिनुहुन्छ कि।
एकदमै प्रयास गरिदिनु होला बिन्ती छ तपाईँलाई।
एकदमै यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। अर्जुन रसाइली सम्पर्कविहीन भएको 4 वर्ष बित्यो। बुटोल नयाँ गाउँ बस्ने उहाँ एकाएक सम्पर्कविहीन हुनुहुन्छ। लाइसेन्स बनाउन जान्छु भनेर निस्किनु भएको उहाँको आजका दिनसम्म केही अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्यो। बुढी हुन लागेकी एउटी आमा आज जीवनभर त्यही सन्तानको यादले तडपिनु पर्ने अवस्था भयो। श्रीमान चाँडै गुमाउनु भयो, श्रीमान हुनुहुन्न। एक्लो अवस्थामा आज बालबच्चालाई सुन्दर भविष्य दिने कुरा एउटा आमाको लागि कति गाह्रो कुरा थियो होला। छोरो हुर्किँदैछ, भोलि गर्ला, छोरीहरूका लागि माइती हो त सब थोक त्यही नै हो एउटा सन्तान भनेर आज आशा गरिरहेकी आमा विगत 4 वर्षदेखि निराशामा हुनुहुन्छ। हरेक दिन त्यही आउला भनेर दिन रात कुरेर बस्नु भएको छ, कहिल्यै पनि आउने अवस्था छैन। आज रुवाबासी चलेको छ घरमा। त्यसकारण अर्जुन रसाइली तपाईँ जहाँ हुनुहुन्छ एकचोटि आफूलाई जन्म दिने आफ्नो आमा, आफ्ना दिदीहरू, आफ्नो परिवारका सदस्यहरू सम्झेर आइदिनुहोस्। जीवनको शाश्वत सत्य घर हो। घरभन्दा ठुलो चिज संसारमा केही पनि छैन, परिवारभन्दा ठुलो चिज यो संसारमा केही पनि छैन। त्यसकारण तपाईँलाई कुनै गाह्रो अप्ठ्यारो परेको हो, कसैले समस्यामा पारेको छ भने कहाँ लिन आउनुपर्ने, म लिन आउँछु। 9855054341, 9855051341, 9801564807, 9801564808, 98514941 नम्बर मैले सार्वजनिक गरेको छु। यी नम्बरहरूमा कल गर्नुहोस्, भन्नुहोस् म यहाँ छु भनेर। तपाईँ जस्तो अवस्थामा भए पनि हामी लिन आउन तयार छौँ। कति खर्च गरेर लिन आउनुपर्ने, हामी जति पनि खर्च गरेर लिएर आउन तयार छौँ। र तपाईँ घर आइदिनु पर्यो। अर्जुन, तपाईँसम्म यो म्यासेज पुगोस्। उहाँलाई देख्ने कोही कतै हुनुहुन्छ, कसैसँग उहाँ बस्नु भएको छ, कसैसँग घरजम गरेर विवाह गरेर बस्नु भएको छ, अथवा जे छ जस्तो सुकै अवस्थामा भए पनि खबर गरिदिन आग्रह गर्छु। ठुलो आशा छ भेटिने, आशा गरौँ छिटै यो खबर खुसीमा बदलिनेछ। नमस्कार।